मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वजः मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरे। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षामा बस्नुहुने समस्त दर्शक महानुभावहरूमा म युवा ज्योतिषी अमृत पौडेल स्वागतम गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदाका झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ कार्यक्रम आजको राशिफलको साथमा। कार्यक्रम आजको राशिफलमा हामी पञ्चाङ्ग र राशिफलको विषयमा विस्तृत रूपमा चर्चा परिचर्चा गर्ने गर्छौँ। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ कार्यक्रमको पहिलो प्रस्तुति आजको पञ्चाङ्ग। आज विक्रम सम्वत 2078 साल माघ महिनाको 20 गते रहेको छ भने इस्वी सम्वत 2022 फेब्रुअरी 3 तारिक रहेको छ। शक सम्वत 1943, नेपाल सम्वत 1142, शिलात्वा राक्षस नाम्नी संवत्सर, श्री सूर्य उत्तरायण, त्यस्तै गरेर शिशिर ऋतु समेत रहेका छन्। बारमा आज बिहिबार, त्यस्तै गरेर पक्षमा माघ शुक्ल पक्ष रहेको छ। तिथिमा आज विशेष गरेर द्वितीय तिथि 8:31 रहनेछन् भने तत्पश्चात तृतीया तिथि रहनेछन्। नक्षत्रमा शतभिषा नक्षत्र 19:18 रहेको छ भने तत्पश्चात पूर्व भाद्रपदा नक्षत्र रहनेछन्। योगमा परिगयो 24:13 रहेको छ भने तत्पश्चात शिवयोग रहनेछन्। करणमा कौलव करण 8:31 रहेको छ भने तत्पश्चात तैतिल करण रहनेछन्। चन्द्रमा कुम्भ राशिमा विराजमान हुनुहुन्छ। आनन्दादि योगमा वज्रयोग रहेको छ। दिनमान 27 घडी 13 पला रहेको छ। बिहान सूर्योदय 6:52 जाँदा रहेको छ भने सूर्यास्त बेलुका 5:45 जाँदा रहेको छ। आज व्रत पर्व चाडपर्वहरूमा त्यस्तो स्पेसल केही रहेको छैन। आजको राहुकाल समय दिउँसो 1:40 देखि 3:02 रहेको छ। राहुकाल समय अवधिमा कुनै प्रकारका शुभ कार्यहरू गर्नु वर्जित रहन्छ। आज बिहिबार, बिहिबारका दिनमा गर्न हुने शुभ कार्यहरू र गर्न नहुने अशुभ कार्यको चर्चा गरौँ। सुरुमा शुभ कार्यबाट। बिहिबारको दिन बहुमूल्य धातु तथा सामानहरू खरिद गर्न उपयुक्त मानिन्छ, जस्तै स्वर्ण, चाँदी, हिरा आदि। बिहिबारको दिन कुनै व्यवसाय तथा व्यावसायिक क्षेत्रमा लगानी गर्न पनि शुभ मानिन्छ। अध्ययन तथा विद्यार्जनका लागि आजको दिन शुभ मानिन्छ। अतः बिहिबारको दिन कुनै शिक्षण संस्थामा भर्ना लिँदा विशेष उपयुक्त हुने देखिन्छ। बिहिबारको दिन धार्मिक कार्यहरूका लागि आजको दिन शुभ मानिन्छ। मन्दिर तथा धार्मिक स्थलहरूको दर्शन तथा भ्रमण आदिका लागि पनि आजको दिन शुभ मानिन्छ। आर्थिक कारोबारका लागि आजको दिन शुभ मानिन्छ। विद्युतीय सामानहरू खरिद गर्न पनि आजको दिन शुभ मानिन्छ। आजको दिनमा किनेका सामग्रीहरू धेरै समयसम्म टिक्छ, टिकाउ रहन्छ भन्ने मान्यता समेत रहेको छ। अशुभ कार्यको चर्चा गरौँ। दक्षिण दिशातर्फको लामो दूरीको यात्रा गर्नु आज शुभ मानिँदैन। बिहिबारको दिन मदिरा तथा मांस आहार सेवन गर्नका लागि पनि त्यति शुभ मानिँदैन। यो थियो आजको पञ्चाङ्ग। यस्तै गरेर सुरु गरौँ आजको राशिफल के कस्तो छ। मेषदेखि मीनसम्मको राशि आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ। राशि मध्येको पहिलो राशि मेष राशि। अनुभवले ज्ञानको दायरा बढेर जाने देखिन्छ। रचनात्मक कामले आम्दानीको दिगो स्रोत जुट्न सक्छ। स्थापित व्यवसाय तथा कृषिकर्म र उद्योग धन्दालाई निरन्तरता दिन सकिनेछ। त्यस्तै गरेर बिना कारण अनेक चुनौतीहरूको सामना गर्नुपर्ने देखिन्छ। आय आर्जनका स्रोतहरू प्रशस्तै मात्रामा रहनेछन्। व्यवसायमा सोचेभन्दा बढी सफलता मिल्नेछ। आज केही हदसम्म उत्साह बढेर जानेछ। पराक्रम र साहस पनि बढेर जानेछ। मोटिभेट मिल्ने खालको समय रहेको छ। आजको दिनमा विशेष गरेर तपाईलाई थप ऊर्जा, साहस र पराक्रम बढ्नेछन्। त्यस्तै गरेर आज विशेष अवसरहरू आउन सक्छन्। केही हदसम्म चुनौतीहरू पनि आउनेछन्। यद्यपि चुनौतीलाई समाधानका रूपमा अगाडि बढाउन सकिने अवस्था देखिन्छ तपाईँ मेष राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ वृष राशि। वृष राशि हुने जातकहरूका लागि पार्टी, पिकनिक वा खानपान समारोहमा सहभागी बन्ने अवसर प्राप्त हुनेछ। आज विशेष गरेर जन्मथलोको यात्राहरू हुन सक्ने अथवा विशेष गरेर जन्मस्थानको यात्राहरू तय हुन सक्ने सम्भावना देखिन्छ। नत्र भने तपाईँ विशेष गरेर प्रदेशमा हुनुहुन्छ भने जन्मस्थलको याद र चिन्ताले सताइरहनेछन्। बाल्यकालका खेलका कुराहरू, बाल्यकालका कुराहरू विशेष गरेर दिमागमा स्मरण भइरहने अवस्था देखिन्छ। पैतृक सम्पत्तिमा केही हदसम्म विवाद आउनुका साथै दाजुभाइमा भागभण्डाको समय भने पक्कै पनि रहनेछ। व्यवसाय र कृषितर्फ लगनशीलताले ठूलो काम बन्न सक्छ। सहकर्मीहरूसँग प्रतिस्पर्धा बढेर जानेछ। बिना कारण आफन्तजनबाट टाढिनु पर्ने देखिन्छ। मातापिताको बारेमा केही चिन्ता र केही हदसम्म व्यवधान भने बढेर जाने देखिन्छ तपाईँ वृष राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ मिथुन राशि।
मिथुन राशि हुने जातकहरूका लागि आजको दिन कस्तो रहेको छ, हामी यस विषयमा कुराकानी गर्नका निमित्त उपस्थित भइसकेका छौँ। प्रियजनसँगको भेटघाट र प्रसन्नताको समय रहेको छ। आजको दिनमा तपाईले गरेका काम कार्यहरू तपाई आफैलाई स्वयं मनपर्नेछन्। गरेको काम कार्यहरूबाट विशेष फलीफुती हुने खालको अवस्था पनि हो भन्दा फरक पर्दैन। विद्यार्थी महानुभावहरूका लागि आज पढाइमा भने केही समस्या पक्कै पनि आउनेछ। दोधारतापन भने सिर्जना हुन सक्छ। त्यस्तै गरेर जो वैवाहिक जीवनमा बाँधिसक्नु भएको छ यहाँहरूका लागि आय स्रोतमा भने केही हदसम्म हानि नोक्सानी हुन सक्छ भन्दा फरक पर्दैन। आतिथ्यपूर्ण सम्मान पाइनेछ। एक्लोपनले केही हदसम्म मानसिक तनाव दिनेछ। त्यस्तै गरेर राहुको प्रभावले केही हदसम्म विवाद, धनहानि, लाञ्छना जस्ता समस्याहरू पक्कै पनि आउनेछन्। पारिवारिक असमझदारी भने पक्कै पनि बढ्ने देखिन्छ। बन्धुबान्धवसँग मनमुटाव र छटपटी बढ्ने देखिन्छ। सामाजिक प्रतिष्ठामा भने पक्कै पनि मान सम्मान, यश, प्रतिष्ठा भने बढेर जाने देखिन्छ तपाई मिथुन राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ कर्कट राशि। कर्कट राशि हुने जातकहरूका लागि आजको दिन कस्तो रहेको छ, हामी यस विषयमा कुराकानी गर्नका निमित्त उपस्थित भइसकेका छौँ। आज विशेष गरेर तपाईका निमित्त केही समस्या भने उत्पन्न हुन सक्छन्। केही हदसम्म रोगको भए, स्वास्थ्यगत समस्याको भए, आर्थिक भए, शत्रु भए भने तपाईका निमित्त देखिन्छन्। गरेका काम कार्यहरूमा अवरोध हुन सक्ने, त्यस्तै गरेर विद्यार्थी महानुभावहरूका लागि पढाइमा ध्यान केन्द्रित हुन नसक्ने अवस्थाहरू देखिन्छ। विवाहित बन्धनमा बाँधिसक्नुभएका महानुभावहरूका लागि आजको दिन केही खर्चिलो समय रहेको छ, खर्चकारक समय रहेको छ भन्दा फरक पर्दैन। विशेष गरेर कर्कट राशि हुने जातकहरूले आज विशेष गरेर पैतृक धन सम्पत्तिको उपयोग गर्दै हुनुहुन्छ भने तपाईको निमित्त त्यति सकारात्मक देखिँदैन। आज विशेष गरेर धन सम्पत्तिको बाँडफाँड पनि त्यति राम्रो होइन। दाजुभाइसँगको सम्बन्धमा केही हदसम्म उतार चढाव आउन सक्ने अवस्था पनि तपाईका निमित्त देखिन्छ। त्यस्तै गरेर बन्धुबान्धवसँग केही सचेत रहनुहोला। आज चाहेको कुराहरू भोजनका रूपमा प्राप्त गर्न नसकिने अवस्था देखिन्छ। केही हदसम्म बोलीमा पनि विचार पुर्याउनुहोला। बोलीले पनि समस्याहरू उत्पन्न हुन सक्ने अवस्था देखिन्छ। शिक्षा र साझेदारीका क्षेत्रहरूमा पनि केही समस्या रहेका छन्। सचेत र संयमित रहनुहोला तपाई कर्कट राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ सिंह राशि। सिंह राशि हुने जातकहरूका लागि प्रेम र मित्रताको बन्धन कसिलो भएर जाने देखिन्छ। रमाइलो यात्राहरूको अवसर जुट्न सक्छ। नयाँ व्यापार व्यवसाय गर्ने सोच विचारमा हुनुहुन्छ भने आजको दिनमा गरेको सुरुवात राम्रो नै रहनेछ। भ्रमणका बीच मान सम्मान पनि प्राप्त हुने समय रहेको छ। यद्यपि केही हदसम्म पेट र छातीसँग सम्बन्धित समस्याले भने तपाईलाई सताउन नै सक्छ। विद्यार्थी महानुभावहरूका लागि आजको दिन राम्रो नै रहेको छ। केही हदसम्म विशेष गरेर गुप्ताङ्गसँग सम्बन्धित समस्याहरू तपाईका निमित्त देखिन सक्छन्। त्यस्तै गरेर सफलतामा केही हदसम्म समस्याहरू आए तापनि आजको दिन सकारात्मक छ। नयाँ लगानीको सोच विचार गर्नुभएको छ भने राम्रो छ। नजिकिएका साथीभाइहरू टाढिन सक्छन्, टाढाका साथीभाइहरूसँग सम्बन्ध बढ्न सक्छ। विशेष गरेर आजको दिन तपाईका निमित्त सकारात्मक नै देखिन्छ भन्दा फरक पर्दैन आज सिंह राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ कन्या राशि। कन्या राशि हुने जातकहरूका लागि आज वाद विवादमा फसिन सक्ने अवस्था देखिन्छ। तर्क वितर्कका कुराहरूमा सचेत रहनुपर्ने अवस्था हो भन्दा फरक पर्दैन। बौद्धिक क्षमतामा केही कमी कमजोरीको महसुस भने पक्कै पनि गर्नेछ। प्रयत्न गर्दा अध्ययनका लागि विशेष समस्याहरू उत्पन्न हुनेछ। यद्यपि सकेसम्म कन्सन्ट्रेट गरेर, फोकस गरेर पढाइलाई अगाडि बढाउने कोसिस गर्नुहोला। विदेश यात्राका लागि तपाई सोच विचार गर्दै हुनुहुन्छ, वैदेशिक क्षेत्रका काम कार्यहरूलाई अगाडि बढाइरहनु भएको छ भने केही समस्याहरू उत्पन्न हुन सक्ने भन्ने पक्कै पनि देखिन्छ। नयाँ उद्योग धन्दाको थालनी त्यति सकारात्मक मानिँदैन। समाजसेवा र परोपकारका कार्यहरू पनि आज तपाईँका निमित्त त्यति राम्रो छैन। आय आर्जनमा विशेष कमी कमजोरी भने पक्कै पनि हुनेछ। प्रगतिमा केही हदसम्म बाधा भने पक्कै पनि पुग्नेछ। त्यस्तै गरेर उत्तम रोजगारीका निमित्त पनि आजको दिन त्यति राम्रो छैन। नोकरीमा प्रवेश वा पदोन्नतिमा पनि आजको दिन त्यति सकारात्मक छैन। अनुकूल स्थानान्तरणको पनि योग रहेको छ। आज विशेष गरेर तपाई कन्या राशि हुने जातकहरूले निलो कलरलाई बढी मात्रामा प्रयोग गरेर अगाडि बढ्नुभयो भने केही सकारात्मक हुन सक्ने सङ्केतहरू देखिन्छन्। यो थियो कन्या राशि। सुरु गरौँ तुला राशि। तुला राशि हुने जातकहरूका लागि सहयोगीहरूको भावनालाई व्यवस्था गर्दा समस्या भने देखा पर्नेछ। यद्यपि नयाँ अवसरहरू आउनेछन्। सन्तान पक्षबाट राम्रो रहनेछ। विद्यार्थी महानुभावहरूका लागि आजको दिन सकारात्मक देखिएको छ। त्यस्तै गरेर जो व्यक्ति पनि व्यापार व्यवसायमा लाग्नु भएको छ उहाँहरूका निमित्त पनि आजको दिन राम्रै रहेको छ। त्यस्तै गरेर सरकारी काम कार्यमा लाग्नुहुने महानुभावहरूका लागि पदोन्नतिको सम्भावना अथवा विशेष गरेर मान सम्मान बढ्न सक्ने, वर्चस्व बढ्न सक्ने सम्भावना हो भन्दा फरक पर्दैन। वैदेशिक यात्राका लागि केही सोच विचार गर्दै हुनुहुन्छ भने पनि तपाईँका निमित्त आज लिएका निर्णय र आज लिएका डिसिजनहरू सकारात्मक नै हुन्छन् भन्दा फरक पर्दैन। रोकिएका काम सुरु हुनेछन्। स्वास्थ्यमा केही बाधा अडचनहरू आइरहेको छ भने पनि पक्कै पनि सकारात्मक हुन सक्ने अवस्था देखिन्छ। काममा विशेष गरेर हिजो अस्तिका दिनमा जतिको झमेला र त्यस्तै गरेर आफन्तबीच असमझदारी बढेको थियो ती कुराहरूमा अलिकति निर्मूल भएर जाने अवस्था देखिन्छ। केही हदसम्म झुटा आरोपहरू आइलाग्न सक्छन्, सचेत रहनुहोला यो विषयमा। बाहिरतिरका यात्राहरू र प्रवासमा हुनेहरूका लागि आजको दिन सकारात्मक नै देखिन्छ। तपाईँ तुला राशि हुने जातकहरूका लागि आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ वृश्चिक राशि। वृश्चिक राशि हुने जातकहरूका लागि आजको दिन राम्रो नै छ। परिश्रम बढी गर्न परे तापनि लाभ भने मिल्ने नै देखिन्छ। अलिअलि केही हदसम्म घर खर्च भने बढ्नेछ। गरेको काम कार्यमा केही हदसम्म मन लाग्न नसक्ने अवस्था भने पक्कै पनि सृजना गर्नेछ। त्यस्तै गरेर आफूभन्दा ज्येष्ठ श्रेष्ठ व्यक्तिहरूसँग आजको दिनमा गरेको व्यवहार सकारात्मक नै देखिन्छ। मान सम्मान पाइने खालको समय रहेको छ। त्यस्तै गरेर विद्यार्थी महानुभावहरूका लागि बरु आजको दिन पढाइमा त्यति सकारात्मक छैन भन्दा फरक पर्दैन। त्यस्तै गरेर ठूलो फाइदा उठाउन सकिने समय पनि हो। आज तपाईँले शिक्षामा राम्रो प्रगति गर्नुहुनेछ, यानि कि विद्यार्थी महानुभावहरूका लागि त्यति राम्रो नभए तापनि अन्य शैक्षिक क्षेत्रहरूबाट तपाईँलाई सकारात्मक हुनेछ। बौद्धिक प्रभाव बढ्नुका साथै विभिन्न अवसरहरू पाइने समय रहेको छ। जीवनसाथी र सन्तानका तर्फबाट भौतिक सम्पत्ति लाभ हुन सक्छ, या भनौँ साथीभाइको माध्यमबाट आज विशेष सहयोग जुट्न सक्छ। तपाईँ वृश्चिक राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, धनुराशि हुने जातकहरूका लागि आजको दिन कस्तो रहेको छ हामी यस विषयमा कुराकानी गर्न गइरहेका छौँ। आज धनुराशि हुने जातकहरूका लागि व्यवसायमा केही हदसम्म उतार चढाव आए तापनि आय स्रोत भने बढेर जाने देखिन्छ। अन्ततः विशेष फाइदाकै योग छ भन्दा फरक पर्दैन। साथीभाइले पनि साथ दिनेछन्। पढाइमा पनि अनुकूल समय रहेको छ। नयाँ नोकरी प्राप्ति वा पदोन्नतिको सम्भावना देखिन्छ। आफूभन्दा ज्येष्ठ श्रेष्ठ व्यक्तिहरूसँग सम्बन्ध सुधार हुने खालको अवस्था हो भन्दा फरक पर्दैन। व्यापार व्यवसायमा लाग्नुहुने महानुभावहरूका लागि व्यवसाय विस्तारको सम्भावना छ। विश्वासमा परेर धोका दिनेहरूले सताइरहनेछन्। यद्यपि रोकिएका कामहरू पनि बनेर जानेछन्। परोपकार र सामाजिक काममा रुचि जाग्ने अवस्था छ भन्दा फरक पर्दैन। तपाईँ कुम्भ राशि हुने सरी धनुराशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ मकर राशि। मकर राशि हुने जातकहरूका लागि आजको दिन विशेष राम्रो रहेको छ। बोली वचन आदि क्षेत्रहरू सकारात्मक देखिन्छन्। आफन्त कुटुम्बको सहयोग पनि पाइनेछ। विशेष गरेर आज पैतृक धन सम्पत्तिहरूबाट विशेष फाइदा उठाउन सकिने अवस्था हो। जोगाएर राखेको धन सम्पत्तिले काम दिनेछ। आज विशेष गरेर परिश्रमबाटै घर, जग्गा अथवा विशेष गरेर अचल सम्पत्तिहरूमा लगानी हालिने खालको समय रहेको छ भन्दा फरक पर्दैन। स्थायी सम्पत्ति आर्जन गर्ने पनि समय रहेको छ। सामाजिक प्रतिष्ठा बढेर जानेछ, मान सम्मान पाइनेछ। जीवनसाथीबाट विशेष फाइदा र सहयोगीको माध्यमबाट विशेष गरेर सहजै सफलता प्राप्त गर्न सकिने अवस्था देखिन्छ तपाईँ मकर राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ कुम्भ राशि। कुम्भ राशि हुने जातकहरूका लागि बुद्धिको उपयोगले काम लिने समय रहेको छ। प्रतिस्पर्धीहरूलाई पछि पार्दै विशेष अवसर हात पार्न सकिनेछ। स्थायी सम्पत्ति जोड्ने समय रहेको छ। आज महत्त्वपूर्ण निर्णयहरू लिन भने आफैले नसकिएला। अरू व्यक्तिहरूबाट विशेष गरेर साथ र सपोर्टको माध्यमबाट यहाँहरूले विशेष गरेर आफ्नो दिनचर्यालाई अझ राम्रो बनाउन सक्नुहुनेछ। अनुकूल स्थानान्तरणको सम्भावना पनि बढेर जानेछ। बुद्धि विवेकको उपयोग गर्न नसकिएला। भोलिको गलत अर्थ लाग्न सक्छ। कहीँ कतै विवादमा परिने समस्या पनि नरहेको भने होइन, सचेत रहनुहोला। केही मात्रामा र केही मात्रामा राम्रो रहेको छ। यो थियो कुम्भ राशि। सुरु गरौँ मीन राशि।
मीन राशि हुने जातकहरूका लागि आजको दिन कस्तो रहेको छ, हामी यस विषयमा कुराकानी गर्न गइरहेका छौँ। आज विशेष गरेर मीन राशि हुने जातकहरूका लागि स्वास्थ्यले त्यति साथ दिने छैन, भाग्य पनि बलवान छैन भन्दा फरक पर्दैन। आज विशेष गरेर चुनौतीहरूको सम्भावनाहरू बढ्नेछन्। यात्राका बीच विशेष समस्याहरू आउनेछन्। नयाँ ठाउँमा विशेष गरेर अतिथिको रूपमा जाँदै हुनुहुन्छ भने सचेत रहनुहोला। आज तपाईँलाई त्यहाँ त्यति राम्रो आदर सत्कार गरेको महसुस भने बढ्ने छैन। व्यवसायमूलक भ्रमणहरू पनि त्यति सकारात्मक छैनन्। कृषि र पशुपालनमा आजको दिन त्यति राम्रो छैन, सामान्य रहेको छ। उद्योग तथा व्यापारमा लाग्नुहुने महानुभावहरूका लागि पनि आजको दिन केही खर्चकारक भने देखिन्छ। आम्दानीका माध्यमहरू रोकेर जानेछन्। सामाजिक पक्ष सबल चाहिँ रहनेछ, यद्यपि मान सम्मान पनि पाइनेछ, तर मनभित्र आजको दिन कहीँ कतै अपूर्ण भएको महसुस भने तपाईलाई हुने देखिन्छ। यो थियो मीन राशि। दर्शक महानुभावहरू, हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णमा विशेष धन्यवाद प्रकट गर्दै कार्यक्रमबाट बिदाई हुन चाहन्छु। म युवा ज्योतिषी अमृत पौडेल। यहाँको दिन शुभ रहोस्, यहाँको भविष्य शुभ रहोस्। अस्तु, शुभ मङ्गलम।